आज मिति 2082 वैशाख चाहिँ 24 गते। आजको दिनमा चाहिँ मैले National Hydro Power Company Limited अर्थात् NHPC मा चाहिँ ट्रेड गरेको थिएँ भने उक्त ट्रेड गर्नुको पछाडि के लजिक रहेको थियो, यसमा चाहिँ प्राइस एक्सनको अवस्था र हाम्रो इन्डिकेटरहरूको अवस्था कस्तो रहेको थियो, त्यो सबैको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ जानकारी दिनेछु। र यो स्टकमा चाहिँ ट्रेडिङ गर्दा मैले चाहिँ आफ्नो क्यापिटलको चाहिँ केही पर्सेन्ट मात्र युज गरेको छु। यो भिडियो बनाउनुको उद्देश्य कुनै पनि किसिमले सो अफ गर्नु होइन र यसको मुख्य उद्देश्य भनेको चाहिँ मैले एनालाइसिस गरिरहेको मेथडमा चाहिँ म आफूले चाहिँ ट्रेड गरिरहेको छु कि छैन त्यसको चाहिँ जानकारी गराउनु हो। मैले चाहेको भए चाहिँ यो भिडियोलाई आज पब्लिस नगरेर यदि यो स्टकमा प्रफिट भयो भने त्यस्तो अवस्थामा मात्रै यो भिडियोलाई अपलोड गर्न सक्थेँ र लस भएको अवस्थामा चाहिँ यो भिडियो नबनाउन पनि सक्थेँ। तर प्रफिट मात्रै देखाउनु मेरो उद्देश्य होइन। मेरो उद्देश्य भनेको चाहिँ मैले एनालाइसिस गरिरहेको मेथड अनुसार चाहिँ मैले पनि ट्रेड गरिरहेको छु भन्ने चाहिँ देखाउनु हो। र ट्रेड गर्दै गर्दा प्राइस एक्सन इन्डिकेटरहरू सबै आफ्नो फेभरमा हुँदाहुँदै पनि कहिलेकाहीँ लस हुने गर्दछ, त्यो स्वाभाविक नै हो। यो ट्रेडमा पनि सबै कुराहरू फेभरमा छ, तैपनि यसमा चाहिँ प्रफिट नै हुनुपर्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। आउँदो दिनहरूमा चाहिँ यो स्टकमा प्रफिट भए पनि अथवा लस भए पनि यो ट्रेडको चाहिँ अर्को भिडियो चाहिँ लिएर आउनेछु।
म चाहिँ NHPC मा चाहिँ ट्रेड गर्दैछु। 1782 क्वान्टिटी अनि प्राइस चाहिँ 236को राखेर चाहिँ म चाहिँ बाई क्वान्टिटी राख्छु। हाम्रो अर्डर प्लेस भइसकेको छ। यहाँ पार्सली ट्रेडेड भनेको छ। हाम्रो चाहिँ केही क्वान्टिटीहरू चाहिँ बाई भएको छ भने बाँकी क्वान्टिटी चाहिँ बाई हुन बाँकी नै छ। एकचोटि रिफ्रेस गरेर हेरौँ भने फेरि पनि हाम्रो सबै क्वान्टिटीहरू बाई भएको छैन। र डेली अर्डर बुकमा गएर हामी हेर्छौँ भने, कम्प्लिटमा गएर हेर्छौँ भने हामीले अर्डर गरेको क्वान्टिटी चाहिँ बाई भइसकेको छ। 1782 क्वान्टिटी 236को प्राइसमा चाहिँ बाई भएको छ।
यो स्टकलाई हेर्ने हो भने यो स्टक चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेको थियो भने आजको दिनमा चाहिँ मैले यो स्टकमा चाहिँ ब्रेकआउट एन्ट्री गरेको थिएँ। यो स्टकमा हेर्ने हो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो। तीन पटकसम्म पहिले पनि यो स्टकको प्राइस यो सपोर्टको जोन नजिकै आउँदै गर्दा यही लेभललाई सस्टेन गर्दै यहाँबाट बढेको थियो भने अहिले चौथो पटक पनि प्राइस यही सपोर्टको जोनमा आएर चाहिँ बढेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको थियो। प्राइस पहिले पनि तीन पटकसम्म यो रेजिस्टेन्सको जोनमा आएको थियो भने यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन र यही लेभलबाट चाहिँ प्राइस झरिरहेको थियो। र प्राइस चाहिँ चौथो पटक यो रेजिस्टेन्सको ट्रेन्ड लाइनमा आउँदै गर्दा आजको दिनमा चाहिँ यो स्टकमा चाहिँ अलि स्ट्रङ क्यान्डल बनिरहेको थियो भने यो रेन्जको चाहिँ ब्रेकआउट गरिरहेको थियो। र प्राइसलाई हेर्ने हो भने आजको दिनमा चाहिँ 237को लेभलमा चाहिँ क्लोजिङ गरेको छ र यो चार्ट प्याटर्नको चाहिँ कम्प्लिट रूपमा ब्रेकआउट गरेको छ। हेर्ने हो भने एउटा बुलिस क्यान्डल ठुलो भोल्युमसहित ब्रेकआउट भएको छ। धेरै जस्तो समयमा चाहिँ यस्तो ब्रेकआउट चाहिँ सक्सेस हुने गर्दछ भने यो ट्रेडमा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। प्राइस एक्सनको लजिक भनिसकेपछि अब चाहिँ यो स्टकमा मैले बाइङ गर्दा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूले चाहिँ कस्तो साइन गरिरहेको थियो त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै रहेको थियो भने आजको दिनको क्यान्डललाई हेर्ने हो भने आजको दिनको क्यान्डल चाहिँ यो अप्पर ब्यान्ड नजिकै रहेको थियो। त्यसैले चाहिँ बोलिङ्गर ब्यान्डले यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको थियो। यसमा 50 र 100 दिनको मुभिङ एभरेज लाएर हेर्ने हो भने यो दुइटै मुभिङ एभरेजमा चाहिँ गोल्डन क्रस ओभर भइसकेको थियो। यसले चाहिँ बाइङ सिग्नल गरेको थियो। यसरी यो स्टकमा मुभिङ एभरेजहरूले पनि पोजिटिभ साइन नै गरेको थियो। त्यस्तै गरी MACD हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको थियो। यसरी MACD ले पनि यो स्टकलाई पोजिटिभ भनेको थियो भने यसमा RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 54को लेभलतिर रहेको थियो र RSI ले पनि यो स्टक ट्रेन्डिङमा रहेको छ भन्ने कुरालाई चाहिँ सङ्केत गरेको थियो। यसरी यो स्टकमा चाहिँ प्राइस एक्सनबाट पनि पोजिटिभ साइन दिएको थियो भने सबै खाले इन्डिकेटरहरूमा पनि पोजिटिभ साइन नै रहेकाले चाहिँ यो स्टकमा चाहिँ ट्रेडिङ गरिएको थियो। र यो स्टकको टार्गेट हेर्ने हो भने अहिलेका लागि 332को लेभलको रहेको छ र यो स्टकको प्राइस चाहिँ मोमेन्टममा रहेसम्म चाहिँ यो स्टकलाई चाहिँ अलि लङ टर्मका लागि चाहिँ वेट गर्ने चाहिँ प्लानिङ रहेको छ।